नलेज नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विश्वकप फुटबल प्रतियोगिता 2026 को समापन भइसकेको छ र यसको विजेता स्पेन बनिसकेको छ। अब आजको यस भिडियो अन्तर्गत रहेर हामी 2026 को विश्वकप फुटबल प्रतियोगितामा भएका विशेष घटनाको महत्त्वपूर्ण तथ्याङ्कहरूलाई लिएर आएका छौँ, जसले लोकसेवा आयोगबाट लिने विभिन्न किसिमका परीक्षाहरूमा आगामी 4 वर्षलाई सहजता दिनेछ भन्ने धारणा राख्दै सुरु गरौँ आजको भिडियोलाई। विश्वकप फुटबल प्रतियोगिता 2026 यो 23औं संस्करणको विश्वकप फुटबल प्रतियोगिता रहेको थियो, जसको आयोजक अमेरिका, क्यानाडा र मेक्सिको गरेर तीनटा देशले यसको आयोजना गरेका थिए भने यसको आयोजना मिति 2026 जुन 11 देखि 2026 को जुलाई 19 सम्म रहेको थियो। यसपटकको विश्वकप फुटबल प्रतियोगितामा जम्मा टिमको सङ्ख्या 48वटा रहेका थिए भने जम्मा खेल सङ्ख्या 104वटा खेल सङ्ख्या भएका थिए भने खेल अवधिभर जम्मा गोल सङ्ख्या 312, जो विश्वकप फुटबल इतिहासकै सबैभन्दा धेरै गोल स्कोर भएको फुटबल प्रतियोगिता बनेको छ। स्पेन विजेता बन्न सफल भएको छ। विश्वकप फुटबल प्रतियोगिता 2026 को विजेता राष्ट्र स्पेन बनेको छ। उपविजेता अर्जेन्टिना। जुलाई 19 तारिकमा भएको खेलमा स्पेनले अर्जेन्टिनालाई 1-0 गोल अन्तरले पराजित गर्दै स्पेन विजेता बनेको थियो भने तेस्रो स्थानमा इङ्ल्यान्ड रहन सफल भएको छ। चौथो स्थानमा फ्रान्स बनेको छ। तेस्रो स्थानको लागि भएको खेलमा इङ्ल्यान्डले फ्रान्सलाई 6-4 को गोल अन्तरले हराउँदै इङ्ल्यान्ड तेस्रो स्थानमा बन्न सफल भएको थियो र यस प्रतियोगिताको फेयर प्ले अवार्ड भने नेदरल्यान्ड्सले जितेको छ। त्यस्तै गरेर विधागत तथा व्यक्तिगत पुरस्कारतर्फ गोल्डन बुट सबैभन्दा धेरै गोलकर्ता कलियन एम्बाप्पे फ्रान्स, जसले 10 गोल स्कोर गरेर गोल्डन बुट जितेका थिए। त्यस्तै गरेर गोल्डन बल प्रतियोगिताका उत्कृष्ट खेलाडी स्पेनका रोड्री बन्न सफल भएका थिए, स्पेनका क्याप्टेन समेत रहेका रोड्री। र गोल्डन ग्लोभ्स उत्कृष्ट गोलकिपर स्पेनका गोलकिपर उनाई सिमोन, जसले प्रतियोगिताका अवधिभर जम्मा एक गोल मात्र कन्सिड गर्न पुगेका थिए। र उत्कृष्ट युवा खेलाडी स्पेनका सेन्ट्रल डिफेन्डर पाउ कुब्रासी बन्न सफल बनेका थिए। त्यस्तै गरेर 24औं विश्वकप फुटबल प्रतियोगिता 2030 को आयोजना भने स्पेन, पोर्चुगल र मोरक्कोले गरेका छन् भने विश्वकप फुटबल प्रतियोगिता आयोजना भएको सयौं वर्षको अवसरमा खेलहरू भने उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा पनि सञ्चालन हुनेछन्। यसरी 24औं फुटबल प्रतियोगिता 2030 भने अमेरिका, युरोप र अफ्रिका गरी 3 महादेशमा सञ्चालन हुन गइरहेका छन्। र अहिलेसम्म विश्वकप इतिहासमै सबैभन्दा धेरै गोल गर्न सफल खेलाडी भने कलियन एम्बाप्पे बनेका छन्। तेस्रो स्थानको खेलमा इङ्ल्यान्डलाई 2 गोल गर्दै कलियन एम्बाप्पेले जम्मा विश्वकप इतिहासमा 22 गोल गर्न सफल भएका छन्।